हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। आज पहिलो पटक यो मोबाइल टिभीको पेजबाट लाइभ आउँदैछु। पहिलो पटक यो कारणले हुन गइरहेको छ कि मोबाइल टिभीको मैले फेसबुकमा पेज खोलेको थिइनँ। हालसालै केही दिन अगाडि मैले मोबाइल टिभीको पेज खोलेको थिएँ र त्यही भएर पहिलो पटक मोबाइल टिभीको पेजमा लाइभ आइरहेको छु। युट्युबमा मोबाइल टिभीकै पेजमा भन्दा नि युट्युबमा मोबाइल टिभीको च्यानल भनौँ न, युट्युबमा चाहिँ म धेरै पटक लाइभ आइसकेको छु, धेरै पहिलादेखि नै। जबदेखि मोबाइल टिभी मैले युट्युबमा क्रिएट गरेँ अथवा खोलेँ त्यसपछि म युट्युबमा चाहिँ धेरै पटक लाइभ आएको थिएँ, तर पेजमा चाहिँ मैले हालसालै खोले भएर होइन यो पहिलो पटक लाइभ हुँदैछ। को को यहाँ लाइभ हेर्न आउनुभएको छ सबलाई एकदमै स्वागत छ र धन्यवाद पनि। मोबाइल टिभीको पेजमा पहिलो पटक लाइभ, जय किसान बस्नेत। लाइभ आउन मन लाग्छ किनभने प्रत्यक्ष यहाँ कमेन्ट मार्फत कुराकानी पनि गर्न पाइन्छ नि त होइन। आज म जुन कुरामा बोल्दैछु त्यो बारेमा तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ होइन। आज अलिकति स्वर पनि सुकिरहेछ, अहिले मेरो नयाँ फिल्मको एकदम युद्ध स्तरमा छायाङ्कन भइरहेको छ र आजकल केही दिनदेखि एकदम एक्सनको सुटिङ भइरहेछ। एक्सनमा एकदमै कराउनु पर्यो नि त, ए हो पुरा कराउनु पर्छ होइन, त्यही भएर अलिकति स्वर गइरहेछ। सुरज आरडी नमस्ते दाइरे, नमस्ते राई भाइ, जय कुमार तामाङ दाजु नमस्कार रे, नमस्कार सबलाई नमस्ते। जो जो जोडिँदै हुनुहुन्छ सबलाई नमस्ते। कमेन्ट गर्नु होला। मोबाइल टिभीको पेजमा पहिलोपटक लाइभ आइरहेको छु। मोबाइल टिभीको यो पेजलाई तपाईँहरूले फलो गर्नु भएको छैन भने फलो गर्नु होला, लाइक पनि गर्नु होला होइन, र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। र आज मेरो टाइटल देखेर थाहा पाइसक्नु भयो होइन म के बारेमा बोल्दैछु भनेर होइन। यो बारेमा मलाई बोल्न मन चाहिँ थिएन होइन, तर मलाई मेसेन्जरहरूमा एकदमै म्यासेजहरू आइरहेको थियो क्या, देश विदेशमा बस्ने नेपालीहरूले होइन, दाइ तपाईँले यो बारेमा चाहिँ बोल्नै पर्ने हुन्छ भनिरहनु भएको थियो होइन। अझ म यो सुटिङले गर्दाखेरि त्यति म मिडियामा पनि आउनु पाइरहेको छैन र फेरि यो ऐरे गैरे नथु खैरे जसको बारेमा बोलेर साध्य पनि चल्दैन होइन। तर पुरा टपिक्स हेर्दाखेरि चाहिँ होइन अलिकति बोल्न पर्ने जस्तो लाग्यो, किनभने होइन एकजना सन्जु मोक्तान भन्ने गायिका रे होइन, कुन ठाउँको गायिका के गायिका त्यो चाहिँ मलाई थाहा छैन, मैले किनभने उहाँको गीत अहिलेसम्म सुनेको छैन होइन। सन्जु मोक्तान भन्ने एकजना गायिकाले चाहिँ होइन हाम्रो देशका लाखौँ खाडीमा काम गरेर आफ्नो परिवार पालिरहनुभएका हाम्रा सोझा साझा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै होइन हेपेर बोल्नु भयो अरे भनेर मलाई धेरैले म्यासेन्जरमा धेरै भिडियो पठाइरहनु भएको थियो वाट्सएपमा होइन। मैले हेरेँ होइन, पहिला एकचोटि बोल्न मन थियो यो बारेमा होइन, एकदम पेटको किरा मर्ने गरी दिन मन थियो दनक, तर त्यो बेला अलिकति म बाहिर थिएँ। मैले मेरो मोबाइल टिभी हेर्ने मान्छेहरूलाई थाहा नै छ होइन, युट्युबमा मोबाइल टिभी हेर्नेलाई पनि थाहा छ, फेसबुकको यो हाम्रो मोबाइल टिभीको पेज हेर्नेलाई पनि थाहा छ। म किनभने काठमाडौँभन्दा अलिकति टाढा नै थिएँ, एकदम गाउँमा थिएँ, त्यहाँ अलिकति नेटको समस्या त्यही हो होइन, अलिक बोल्न पाइरहेको थिइनँ होइन। र पछि म जब काठमाडौँ अस्ति आएँ त्यो बेला हाम्रो सन्जु मोक्तानजीले माफी मागिसक्नु भएको थियो होइन। त्यो कारणले यो विषयमा बोल्नुभन्दा नबोल्नु नै ठिक छ भनेर होइन म खासै बोलेको थिइनँ। तर होइन केही कुरा चाहिँ भन्न मन छ, गायिका सन्जु मोक्तानले जस्तै होइन यस्तै धारणा राख्ने मैले थुप्रै मान्छेहरू नेपालीहरू भेटेको छु के। खाडी मुलुकमा गएपछि चाहिँ त्यो नेपाली अलिकति होइन उहाँकै भनाइअनुसार होइन अलिकति अशिक्षित होइन, अलिकति मेन्टली ठिक नभएका, अलिक गरिब परिवारका भन्ने उहाँको जुन भनाइ आयो होइन। र अमेरिका र अस्ट्रेलियामा बस्ने चाहिँ एकदमै राम्रो नेपाली भन्ने जुन भनाइ आयो त्यो जुन एकदमै गलत छ। म चाहिँ गलत भन्छु किनभने होइन नेपाली नेपाली नै हो, अमेरिकामा बसोस् चाहे अमेरिकामा बसोस् होइन, अमेरिकामा बसोस् अथवा अस्ट्रेलियामा बसोस् अथवा खाडीको कुनै पनि मुलुकमा बसोस् होइन, कोही पनि नेपाली रहरले गएको छैन, बाध्यताले गएको छ। म गायिका सन्जु मोक्तानजीलाई के भन्न चाहन्छु भने होइन, उहाँले टिकटकको कुरा ल्याउनु भयो होइन, उहाँले इन्टरभ्यूमा जुन भन्नुभएको छ कुन चाहिँ कसलाई इन्टरभ्यू दिनुभएको थियो मलाई थाहा छैन। मैले सन्जु मोक्तान भन्ने चिनेकै यही भिडियो भाइरल भएपछि मैले चिने हो होइन। उहाँको गीत कुन छ त्यो पनि मलाई थाहा छैन, तर उहाँको भनाइप्रति उहाँले सरी मागिसक्नु भएको छ, त्यसको लागि उहाँलाई धन्यवाद होइन। गल्ती महसुस गर्नु पनि एकदम राम्रै कुरा हो होइन। मान्छेले जान अन्जानमा कैयौँ पटक गल्ती गरेर आउँछ होइन, अब माफी माग्छ भने त्यसमा ठिकै छ। तर होइन त्यस्तै धारणा अन्य पनि मैले थुप्रै थुप्रै मान्छेहरूको देखाएको छु क्या। खाडीमा बस्ने मान्छेहरूलाई अलिक हेपिन्छ क्या, खाडीमा बस्ने नेपालीहरूलाई जसले हेप्छ नि उनीहरूलाई म भन्न चाहन्छु होइन, हाम्रो देशको अर्थतन्त्र चलाउने मान्छे भनेकै त्यही खाडी मुलुक हो। त्यो 55 डिग्री खाडीमा होइन रगत पसिना तर तर चुहाएर होइन पैसा कमाएर उहाँहरूले नेपाल पठाउनुहुन्छ, तब हाम्रो देशको अर्थतन्त्र चलिरहेछ क्या। त्यही भएर खाडीमा जाने मान्छेहरूलाई ए यिनीहरू अशिक्षित, यिनीहरू खालि त्यो टिकटकमा आएर मुख छाड्ने कमेन्ट लेख्ने ऊ लेख्ने भनेर सन्जु मोक्तानले भन्नु त गलत छ। किनभने होइन नराम्रो कमेन्ट गर्ने मान्छेहरू होइन खाडीमा मात्रै हुँदैन क्या, अमेरिकामा हुने मान्छेहरूले पनि गर्छन्। सन्जु मोक्तानजीले टिकटकको बारेमा कुरा गर्नुभयो भने मतलब उहाँले टिकटक एकदमै चलाउनु हुँदो रहेछ, मैले थाहा पाएँ। टिकटक म पनि चलाउँथेँ, तर नेपालमा ब्यान भएपछि मैले अहिले चलाएको छैन। म उहाँलाई भन्न चाहन्छु होइन, उहाँ टिकटकको युजर हुनुहुँदो रहेछ होइन, टिकटकको युजर हुनुहुँदो रहेछ भने एउटा कुरा म भन्छु होइन, टिकटकमा प्रायः यसो लाइभ आएर होइन त्यो ग्रुपै लाइभ आएर एकदमै मुख छोड्ने मा मु रकापान राकापान यो ऊ फलानो ढिस्कानो भनेर भन्ने मान्छे कहाँ कहाँ छन्? टिकटक लाइभमा आएर होइन, मैले कुनै पनि खाडी मुलुकमा बस्ने मान्छेहरू टिकटक लाइभमा आएर त्यो ग्रुप च्याटिङ गरेर होइन कहिले कसलाई खेद्या छ कहिले कसलाई खेद्या छ, त्यसमा म पनि पहिला पहिला धेरै परिसकेको छु होइन। उनीहरू त अमेरिकामै बस्ने मान्छेहरू हुन्, अस्ट्रेलियामै बस्ने मान्छेहरू हुन्, त्यो चाहिँ उहाँले कसरी देख्नु भएन? खाडी मुलुकमा जाँदैमा मुख छोड्ने हुने, अशिक्षित हुने होइन, एकदम गरिब हुने अथवा होइन खै के केले उहाँले मेन्टल अवस्था ठिक नभएको हुने उहाँले जुन भन्नुभएको छ त्यो गलत हो। टिकटकको कुराहरूमा टिकटकमा सबैभन्दा लाइभमा आएर मुख छोड्ने मान्छेहरू कहाँ कहाँ छन् त? नाम किन लिनु पर्यो? जो जो टिकटकका युजरहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ कि होइन टिकटकमा कुन चाहिँ ग्रुप बढी सक्रिय छ र त्यो नेपालीहरू कुन चाहिँ देशमा बसेको छ त? छ खाडी मुलुकमा बस्ने पनि एकजना दुबईमा बस्ने मान्छे टिकटक युजरहरूलाई थाहा छ, म थाहा छ कि मेरो अलिक स्वर सुकिरहेको छ, माफ गर्नु होला। दुबईमा बस्ने एकजना छ, दुबईमा बस्ने एकजना, त्यसले अलिकति बढी मुख छोड्छ, त्यो मलाई पनि थाहा छ। तर अधिकांश बस्ने मान्छे कहाँको छन् त? खाडी मुलुकमा बस्ने मान्छे छ कि टिकटकमा आएर मुख छोड्ने होइन अरू ठुल्ठुला उहाँले भने जस्तै ठुल्ठुला देशमा बस्ने नेपालीहरू छन् त। नेपाली जहाँ बसे नि नेपाली नै हो होइन, तर खाडी मुलुकमा बस्ने मान्छेहरूलाई मात्र हेप्नु चाहिँ होइन यो गलत कुरा हो जस्तो लाग्छ सन्जु मोक्तानजी होइन। तपाईँले खाडी मुलुकमा बस्ने मान्छेहरूको मेन्टली अलिकति स्थिति ठिक हुँदैन एकदम होइन, त्यो खै के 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 भन्नुभएको छ नि, यो हिसाबले मेन्टली स्थिति त होइन मैले तपाईँको ठिक देखिरहेको छैन के। उहाँले यो अर्थमा भन्न खोज्नु भयो होला कि होइन अमेरिका अस्ट्रेलिया भनेर ठुलो देश होइन, धनी देश, त्यहाँ जाने नेपालीहरू चाहिँ अलिक गाँठो होला, यो संसारै यो पैसामा रोगडामा अल्झिएको छ कि रोगडामा। उहाँले त्यो हिसाबले होइन अलिकति अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया, अब खै के के छ, क्यानाडा, त्यहाँ जानेहरू चाहिँ अलिकति गाँठवाला भएर उहाँहरू चाहिँ एकदमै राम्रो भन्न खोज्नु भयो होला होइन। त्यो हुँदैमा राम्रो हुँदैन। अमेरिकामा बस्ने नेपालीहरू पनि राम्रो छन्, नराम्रो पनि छन्। अस्ट्रेलियामा बस्ने नेपालीहरू पनि राम्रो पनि छन्, नराम्रो पनि छन्। खाडी मुलुकमा बस्ने नेपालीहरू पनि राम्रो पनि छन्, नराम्रो पनि छन्। तर एउटा खाडी मुलुकमा चाहिँ अलिकति लेबरको रूपमा काम गर्ने मान्छेहरू अलिक बढी छ नि त, त्यो कारणले उहाँले अब हेपेर बोल्नु खोज्नु भयो भने चाहिँ आफ्नै आफ्नै ठाउँमा कुरो छ। अब यो कुरो सन्जु मोक्तानको मात्र रहेन क्या, यस्तो कुरो अरू पनि थुप्रैले मलाई भन्नुभएको थियो कि खाडी मुलुकमा बस्ने मान्छे यस्तो हुन्छ अरे, बेजती हुन्छ अरे होइन, सामूहिक सञ्जालमा एकदमै मुख छाडेर कमेन्ट गर्ने सबै खाडी मुलुकमा काम गर्ने मान्छेहरू भनेर भन्नुहुन्छ नि, उहाँहरूले अलिकति होइन आँखा खोल्न र आफ्नो दिमागको ढक्कन खोल्नु जरुरी छ क्या। खाडी मुलुकमा जाने नेपालीहरूलाई किन हेप्ने क्या? मैले अहिले सुरुमै भनिसकेँ, खाडी मुलुकमा गएका लाखौँ करोडौँ हाम्रो नेपाली युवा युवतीहरूले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र चलिरहेछ। कोही रहरले त गएको छैन नि, बाध्यताले गएको छ। सन्जु मोक्तान जस्ता गायिका अथवा कुनै पनि सामाजिक अभियन्ता, समाजसेवी, नेता जोसुकै होस्, उहाँले गाली गर्ने हो भने होइन हाम्रो देशका नेताहरूलाई गर्नुपर्छ क्या, भ्रष्टाचारी नेताहरूलाई, जसको कारणले गर्दाखेरि होइन जबरजस्ती हाम्रो नेपालीहरू होइन आफ्नो घर छोडेर, आफ्नो परिवार छोडेर, नातागोता छोडेर, आफन्त छोडेर, साथीभाइ छोडेर, गाउँ छोडेर, टोल छोडेर, सहर छोडेर जान बाध्य भइरहेका छन्। कसले पारायो? नेताहरूले हो नि त। गाली गर्ने हो भने त उनीहरूलाई गर्नु पर्यो नि। कुनै पनि नेपालीहरू, नेपाल भनेको त संसारको स्वर्ग भन्छु क्या, चाहे भूगोलको हिसाबले होस्, चाहे होइन मौसमको हिसाबले होस् होइन। एउटा कुरो म काठमाडौँमा छु, काठमाडौँ अरू नेपालको सहरहरूमध्येमा काठमाडौँ अलिकति शीतलमै पर्छ, तर पनि काठमाडौँमा यी मलाई पसिना आइरहेको छ है, यस्तो पातलो सर्ट लगाइरहेको छु, जिउ देखिरह होला मेरो होइन, यति सर्ट लाउँदा मलाई पसिना आइरहेछ काठमाडौँमा भने खाडी मुलुकको त 55 डिग्री खाडीमा हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ उहाँहरूलाई कति गाह्रो छ होला। अनि उहाँहरूलाई हेर्ने कुरा त भएन। सन्जु मोक्तानजी, तपाईँले टिकटकको उदाहरण दिनुभयो, मैले पनि टिकटककै उदाहरण दिएँ होइन। टिकटक जसले लेखाएर कमेन्ट गर्नु होला होइन, कमेन्ट गर्नु होला। टिकटक लाइभमा आएर जुन यो कति 8-10 जना बस्न मिल्छ नि त, सँगै कुरा गर्न मिल्ने क्या, च्याट गर्न मिल्ने, त्यो टिकटक लाइभमा कति राम्रो कुरा गर्ने मान्छेहरू पनि छन् लाइभमा आएर टिकटकमा होइन, एकदम ज्ञान गुणका कुराहरू पनि गर्नेहरू पनि छन्, रोजगारका कुरा गर्नेहरू पनि छन्, देशका कुरा गर्नेहरू पनि छन्। तर अधिकांश एकदमै कहिले कसको बारेमा, कहिले कसको बारेमा, कहिले कसको बारेमा म्या मु अनेकौँ भनेर होइन, त्यो आउने मान्छे के खाडी मुलुकमा गएका हाम्रा गरिब नेपालीहरू छन्? सन्जु मोक्तानजी टिकटकको युजर हुनुहुँदो रहेछ होइन। म टिकटकमा लाइभ साइभ नआएको 1 वर्ष हुन थाल्यो, तर मलाई थाहा छ नि त 1 वर्ष अगाडि कस्तो थियो। र मैले धेरै साथीभाइहरूसँग कुरा गरेँ, आजकल पनि त्यस्तै छ कि के छ भनेर सोधेको थिएँ कि मैले। ए जय भाइ आजकल त झन् तपाईँ लाइभमा आउनुभन्दा अगाडिको भन्दा अझ अगाडि जति त्यसको होइन चौबर छ भनेर भन्थ्यो कि। अनि मैले यो लाइभ आउनुभन्दा अगाडि धेरै साथीहरूलाई सोधेँ होइन, टिकटक लाइभ आएर मुख छोड्नेहरू होइन खाडी मुलुकमा बस्ने नेपालीहरू बढी छन् कि अनि यही अमेरिका, सन्जु मोक्तानजीले भनेको चाहिँ अमेरिका र अस्ट्रेलियामा बस्ने धेरै छन् भन्दाखेरि होइन, अधिकांश मेरा साथीहरूले के भने अमेरिकामा बस्ने नेपालीहरू बढी छन् रे। सन्जु मोक्तानजी, यो मेरो जवाफ तपाईँले खाडी मुलुकमा बस्ने नेपालीहरूले मात्रै त्यो के अरे मानसिक रोगी भएर कमेन्ट गर्छ उ गर्छ भन्नुभयो नि, टिकटकमा आएर कमेन्टको कुरा छोडिदिनुहोस्, कमेन्ट भने त होइन फेक आइडी बनाएर पनि गर्न मिल्छ, तर लाइभमा आएर टिकटकको लाइभमा आएर भलै उनीहरूले आफ्नो अनुहार देखाउँदैन हामीले जस्तो, हामी त लाइभ आए पनि खुल्लम खुल्ला लाइभै आउँथ्यौँ क्या, तर अनुहार नदेखाएर एउटा के के को फोटो राखेर होइन लाइभमा उनीहरूको स्वर त गुन्जिरहेछ नि त, लाइभमा आएर त्यहाँ मुख छोड्ने मान्छे होइन। यहाँ मैले कमेन्टमा पनि धेरै देखिसकेँ होइन, सन्जु मोक्तानजी अमेरिकाका मान्छे बढी हुन्छ नि, यो तपाईँलाई जवाब हो। यो तपाईँले खाडी मुलुकमा बस्ने नेपालीहरूलाई किन हेर्नुभयो? हुन त तपाईँले माफी माग्नुभयो, त्यसको लागि मैले भने धन्यवाद, धन्यवाद भने एउटा गल्ती गरेर एउटा माफी माग्नु त ठुलो कुरा हो, तर होइन सन्जु मोक्तान जस्तै अन्य अन्य मान्छेहरूलाई होइन जसले खाडी मुलुकमा बस्ने नेपालीहरूलाई हेप्छन् नि, उहाँहरूको लागि म यो लाइभ आइरहेको छु कि। मैले धेरै देखेको छु, मेरै कैयौँ साथीहरू छ, मलाई पनि गाली पनि आउँछ ताली पनि आउँछ, अहिले पनि गाली पनि आइरहेछ ताली पनि आइरहेछ, तर म मतलब गर्दिनँ के यो गाली र तालीको। ताली आयो भनेर आए वा म खतरा मान्छे भनेर नि गाली आयो भनेर खुसरुक्क परेर बस्ने मान्छे जगिछन् बस्ने छैन। गाली त्यसलाई आउँछ जो केही छ के। र सन्जु मोक्तानको त पछि मैले होइन बोल्नै पर्ने भएपछि त रिसर्च गर्नु पर्यो, मैले इन्टरभ्यू हेरेँ, उहाँले त्यो बोल्नुभन्दा अगाडि आफैले भन्नुभएको छ, उहाँलाई थाहा पनि रहेछ फेरि। हुन त मलाई यो इन्टरभ्यू सिद्धेपछि गाली आउँछ त्यही खाडी मुलुकबाट भनेर उहाँले भन्नुभएको छ, उहाँलाई थाहा रहेछ त गाली आउँछ भनेर, थाहा हुँदा हुँदा किन बोल्नुहुन्छ? बोल्नु भएपछि फेरि दुई जिब्रे कुरा गर्नु भएन। म त जे बोल्छु बोलेपछि सिद्धियो, मुखबाट निस्क्यो सिद्धियो, हतपत मुखबाट कहिले पनि बोल्दिनँ, बोलेपछि होइन सत्य तथ्य बोल्छु, अन्याय अत्याचारको विरुद्धमा बोल्छु, बोलेपछि म कुरा चेन्ज गर्दिनँ। मेरो पनि कैयौँ त मुख छाडेका भिडियोहरू अहिले भाइरल गराइरहेका छन् एउटा गफाडी पार्टीका कार्यकर्ताहरूले, मलाई थाहा छ नि कसले गराउँछ भनेर, एउटा फतौरी ग्याङका केही मान्छेहरूले, माकुरो ग्याङका केही मान्छेहरूले, मैले बोले हो, म त्यसमा होइन यस्तो उस्तो भनेर म आउँदिनँ कि, तर त्यो मैले मुख छोडा भिडियो लाइभमा आएर मेरो दर्शकहरू चाहिँ भनिदिन चाहन्छु, जुन अहिले यो Facebook reel, Instagram reel, TikTok अनेकौँमा जुन त्यो एउटा मेरो मुख छोडेको मा त्यो ला वाला छ नि, यो मान्छे त आँडे नै रहेछ, आँडे होइन भन्ने टाइपको छ नि, हो त्यो भाइरल गरेको छ, गरिरहेको छ, एकछिन पछि फेमस भइरहेको छ। मैले बोलेकै हो, तर किन बोले भने त्यो इन्टरभ्यू हेर्नु पर्यो नि मोबाइल टिभीमा गएर। दुर्गा प्रसाईले यो एकदमै गरिब जनताहरूको लागि एकदमै चर्को आवाज उठाइरहेको थियो दुर्गा प्रसाईले। मलाई त्यो कुरा मन परेको थियो। उहाँले जुन जुन एजेन्डा उठाउनु भयो दुर्गा प्रसाईले, त्यो एजेन्डाहरू उहाँको भनाइहरू मलाई मन परेको थियो। दुर्गा प्रसाईलाई अधिकांश नेपालीहरूले मन पराउँछन्, त्यो मलाई थाहा छ। हो थाहा छ, अलिकति दुर्गा प्रसाईजी अलिकति हाउडे हुनुहुन्छ, के के हुनुहुन्छ होइन, फ्री फ्रेङ्क, म चाहिँ अलिकति फ्री फ्रेङ्क नै बोल्नुहुन्छ होइन, उहाँको नि मनमा पेटमा पाप छैन दुर्गा प्रसाईको होइन।
त्यस्तो मान्छे एकदम गरिब सर्वहारा वर्गको बारेमा आवाज उठाइरहेको मान्छेलाई एउटा काठमाडौँ बाहिर कुन चाहिँ ठाउँमा उहाँ एउटा उहाँको कार्यक्रममा एकजना झोले कार्यकर्ताले आएर जुत्ता मुखमा हान्यो दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईलाई त्यो जुत्ता हानेपछि त्यो भिडियो मैले हेरिरहेको थिएँ, एउटा मेरो साथीको एउटा मिडियाको अफिसमा म भिडियो हेरेर बसिरहेको थिएँ, उनीहरूले मेरो रियाक्सन भिडियो लिने भन्ने कुरा भइरहेको थियो। तर दुर्गा प्रसाईलाई त्यो झोले कार्यकर्ता साला यही झोलेहरूले गर्दाखेरि यो देश बिग्रियो हो क्या। नेताहरूले मात्रै, यो भ्रष्टाचारी नेताहरूले मात्रै बिग्रियो होइन क्या, ती भ्रष्टाचारी नेताहरूलाई काँधमा बोकेर हिँड्ने यस्ता झोलेहरूले गर्दाखेरि होइन यो देश बिग्रियो हो क्या। त्यो झोलेले दुर्गा प्रसाईलाई जुत्ता हानेको देखेँ क्या मैले, जुत्ता लगाएपछि त्यसपछि ल म्या डट डट डट, अब मेरै भाषामा भन्नुपर्दा डाइरेक्ट नबोलौँ, मैले फिल्ममा नि बोलेँ डायलग, म्या चिथर्नी हाने त मुखमै हाने त, यो मान्छे त आँडे नै रहेछ यार, आँडे होइन यो मान्छे त डट डट रहेछ भनेर भनेको थिएँ कि मैले। तर त्यो भिडियो एकजना एउटा पत्रकार भन्दिनँ म त्यसलाई म पत्रकार भन्छु होइन, उसले लुकेर खिचिरहेको छ। उसले आफ्नो च्यानल ग्रो गराउनको लागि, आफ्नो युट्युब ग्रो गराउनको लागि त्यो भिडियो सिधै मा ला भनेर भिडियो मेरो हाल्दैछ। अब हाम्रो नेपालमा त्यस्तै छ, त्यस्तै भिडियो चल्छ। 24 घन्टा बित्न नपाउँदै त्यो भिडियोमा त्यो पत्रकारको च्यानलमा 63 लाखले हेरिसकेको थियो त्यो भिडियो। त्यही भिडियो कपी गर्दै पछि त्यो मान्छेले हटायो, मैले गाली गरेपछि उहाँले हटाउनु भयो। तर त्यो 63 लाखमा हेरुन्जेलमा त हजारौँले त्यो डाउनलोड गरिसकेको थियो। डाउनलोड गरेर कोहीले रिलमा, कोहीले इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा हालिरहनु भएको छ नि। हाल मैले कुनै यो हाम्रो सन्जु मोक्तानले जस्तै कुनै खाडीमा बस्ने हाम्रो देश चलाउने, देशको अर्थतन्त्र चलाउने युवा युवतीहरूलाई गाली गरेको थिइनँ। मैले दुर्गा प्रसाई जसले गरिब सर्वहाराको आवाज उठाएर हिँडिरहेको थियो उसलाई जुत्ता हान्न आउने झोलेलाई, झोले कार्यकर्तालाई भने हुँ, भन्छु, अहिले पनि भन्छु, म कहिले पनि ब्याक हुँदैन के आफ्नो कुरामा। कति त्यसपछि मलाई पत्रकारहरूले इन्टरभ्यूमा भने तपाईँ किन मुख छोड्नु भन्दाखेरि मैले त्यही भनेको थिएँ, जबकि त्यो पत्रकारहरूलाई पनि थाहा छ मैले किन त्यो मुख किन छोडाएको थिएँ भनेर पटक पटक भनिरहेको छु, अहिले पनि भनिरहेको छु। दुर्गा प्रसाई जसले गरिब बेसहाराहरूको आवाज उठाइरहेछ, त्यही खाडीमा अल्पत्र परेर बसिरहेको लासलाई आफ्नै पैसा खर्च गरेर खन खन पैसा गनेर होइन लासहरूलाई यहाँ नेपाल झिकाइदिइरहेछ, कैयौँ बेरोजगारीहरूलाई रोजगार दिइरहेछ, 5000 भन्दा बढीलाई रोजगार दिइरहेको मान्छे दुर्गा प्रसाईलाई कसैले गएर जुत्ता मुखमा माटीमा हान्छ भने होइन म त्यसको विरुद्धमा आउँछु। त्यो झोले कार्यकर्ता मेरो अगाडि थिएन, त्यही भएर मैले मा मु ला भनेर गाली गरेँ। अगाडि भए म पनि त्यसलाई मुखमा जुत्ता हान्थेँ। यस्तो कुरा गरेर ल्याएर पनि मलाई बदनाम गराउनु खोजिन्छ। त्यसै गरी युट्युबमा सन्जु मोक्तानलाई भन्दैछु है, सन्जु मोक्तान, म तपाईँले यस्तो होइन गाली खाएर म आफ्नो स्टेटमेन्ट चेन्ज गर्ने मान्छे होइन। तपाईँले यस्तो गाली मैले पनि खाइरहेको छु त्यो भिडियोमा, मैले मा भने मा चिथर्नी, तर मा चिथर्नी भने होइन, त्यही मा चिनी चियापत्ती यो भने होइन, मैले सिधै शब्दमा भनेको थिएँ। तर किन भनेको थिएँ, दुर्गा प्रसाईलाई जुत्ता हाने भएर मैले त्यसको विरोधमा बोलेको हुँ। अनि अर्को, म पहिला पहिला टिकटकमा लाइभ आउँदाखेरि एउटा खै के हो त्यसको नामै बिर्सेँ मैले, सुगर ड्याडी भन्ने, सुगर ड्याडी भन्नेसँग मेरो लाइभमा झगडा परेको रहेछ टिकटक लाइभमा। त्यहाँनिर मैले मुख छोडेको छु। कोही मलाई इँटले हान्छ भने म फुलले त हान्दिनँ नि, कसैले मलाई इँटले हान्छ भने म ढुङ्गाले हान्छु। भएको त्यही थियो। सुगर ड्याडी भन्ने उसको नाम के हो मलाई थाहा छैन, सुगर ड्याडीसँग मेरो झगडा परेकै हो। उसले मुख छोड्छ नि म चाहिँ भजन गाएर बस्छु, मैले पनि मुख छोडेँ। तर मलाई बदनाम गराउन केही गफाडी पार्टीका झोले कार्यकर्ताहरूले होइन त्यो मेरो मात्रै काटेर युट्युबमा अहिले भाइरल गराएका छन्। गर, म सन्जु मोक्तान जस्तो म आफ्नो कुरा चेन्ज गर्दिनँ। हो, टिकटक लाइभ आएको थिएँ, लाइभ आउँदाखेरि तिनीहरू मेरो दुश्मन भएको थियो, सुगर ड्याडी एन्ड ग्याङ को को थियो मलाई थाहा छैन। यिनीहरू टिकटकमा के हेरी बस्छन् त्यो सबैलाई तपाईँहरूलाई थाहा होला होइन, म के हेरी बस्थेँ त्यो पनि तपाईँहरूलाई थाहा छँदैछ। उसँग सुगर ड्याडीसँग मेरो झगडा पर्दाखेरि उसले मलाई मुख छोडिरहेको छ भने म चाहिँ होइन भजन गाएर बस्छु। अहिले मेरो एकदम मित्र हुनुहुन्छ उहाँ फेरि, त्यो बेला ओली किङ, टिकटक चलाउनेले ओली किङलाई पनि चिन्छ, ओली किङ छ नि मेरो झगडा परेको थियो। टिकटकमा आएपछि राज गुरुङ छ नि मेरो झगडा परेको थियो। तर राज गुरुङ अहिले मेरो होइन सबभन्दा बेस्ट फ्रेन्ड मध्येमा र मलाई सबैभन्दा मनपर्ने साथी मध्येमा राज गुरुङ छ। मनकारी मान्छे हो म जस्तै, मनमा जे कुरा छ मुखमै आउँछ, त्यो पेटमा दबाएर राख्ने मान्छे होइनौँ हामी होइन। झगडा पर्छ, झगडा पर्दाखेरि कसैले राष्ट्रिय गीत पनि गाउँदैन, कसैले भजन पनि गाउँदैन, मुख छोडिन्छ। अगाडि हो भने मुख फुटाइन्छ, कि फुटाइन्छ कि आफ्नै फुटाइन्छ, दुईटामा एउटा हुन्छ। डराएर हिँड्ने मान्छे छ कि छैन होइन। त्यही भएर म सन्जु मोक्तानजीलाई भन्छु, नबोल्नु, बोलेपछि माफी माग्ने किन? खासमा त्यो अक्षम्य गल्ती पनि भन्छु म त। तपाईँ जुन देशमा बसेर अथवा जुन देशमा बसे देशवासीहरूलाई आफ्नो, तपाईँ गायिका भनेपछि त गीत गाउनुहुन्छ, गीत सुनाउने कसलाई? हामी नेपाली जनताहरूलाई नै हो, नेपालमै हो, अथवा तपाईँ विदेशमा पनि हुन सक्नुहुन्छ, कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँले नेपाली गीत गाउनुभयो भने सुन्ने त नेपालीहरू नै हो। तर हामी नेपालीहरू बस्ने नेपाल अहिलेसम्म यत्रो भ्रष्टाचारी नेताहरूले भ्रष्टाचार गर्दा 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 पनि यो देश किन टिकिरहेछ भने होइन, त्यही खाडीमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमा रेमिट्यान्स पठाइरहेछ र हाम्रो देश चलिरहेछ सन्जु मोक्तानजी। किनभने खाडीमा बस्ने मान्छेहरू तपाईँले भन्नुहुन्छ नि, तपाईँले भने जसरी अलिकति गरिब भन्नुहुन्छ नि, हो गरिबै हो, गरिब भएर त त्यो 55 यी मैले भनिरहेको छु, काठमाडौँमा यस्तो पसिना आइरहेछ, ए काठमाडौँमा यस्तो पसिना आइरहेछ भने होइन, 55 डिग्री खाडीमा कति कति उनीहरूलाई शास्ति होला। आफ्नो परिवार चलाउन र यो देश चलाउनको लागि उहाँहरू दुःख गरेर बसिरहनु भएको छ। सन्जु मोक्तानजी गरिब भनेर नआए कसैले, गरिब भएर त त्यो 55 डिग्रीमा खाडीमा गयो नि यार। आफैसँग टन्न रोगडा भएको भए होइन, आफ्नो परिवार छोडेर, आफ्नो छोराछोरी छोडेर, आमा बाउ छोडेर कोही जान्छ 55 डिग्री खाडीमा? जाँदैन नि। गरिब भएर गयो। अशिक्षित भन्नुभयो होला, अशिक्षित पनि होला, छ त हाम्रो देशमा। खै कहाँ छ शिक्षा, कहाँ छ रोजगारी? यो नेताहरूले, यी भ्रष्टाचारी नेताहरूले के दिएको छ हामी नेपालीलाई? स्वास्थ्य पनि छैन, शिक्षा पनि छैन, रोजगारी पनि छैन। नेपालमा पढाइने किताब, स्कुल कलेजको किताब पढेर के पाइन्छ है? प्र्याक्टिकल्ली केही पनि छैन। अशिक्षित गरिब कसले बनायो त? त्यो खाडीमा बसे बिचरा सोझा सोझा नेपालीहरूलाई गाली गर्ने होइन नि त। अरूहरूले गाली गर्ने भने यो भ्रष्टाचारी नेताहरूलाई गरौँ न, साला सबको झोले भएर हिँड्दा हुन्छन्। फेरि कुनै कुनै नेता मन्त्रीहरूको होइन नराम्रो काम हामीले इन्टरभ्यूमा भनिदियो भने होइन खनिन्छन् अरिङ्गालहरू, रकाबान रकाबान म्या मु भनेर। त्यो चाहिँ कहाँको नेपाली हो सन्जु मोक्तानजी? देशको बारेमा बोल्दा, अन्याय अत्याचारको विरुद्धमा बोल्दा हामीले गाली खानुपर्छ। त्यही भएर असल धेरै भयो बोल्न छोडे, कसोलाई बोल्ने के? अलिअलि 100-200 वटा आइडी भएका मान्छेहरू यसो राख्यो, साइबर सेना बनायो, सबैले गर्छन्, नेताहरूले पनि गर्छन्, पार्टीहरूले पनि गर्छन्। हुँदा हुँदा अहिले त कलाकारहरू, गायक गायिका, नायक नायिका, उनीहरूको पनि साइबर सेना अरे अहिले त। अनि अर्को म सन्जु मोक्तान जस्तै अन्य यस्तै सोच भएको मान्छेहरूलाई भनिदिउँ होइन, अमेरिकामा बस्दैमा कोही राम्रो हुँदैन, अस्ट्रेलियामा बस्दैमा कोही राम्रो हुँदैन, खाडी मुलुकमा बस्दैमा कोही नराम्रो हुँदैन। नराम्रो मान्छे जहाँसुकै गयो नि एउटै हो क्या। बर्मा गयो नि कर्मसँगै भन्थ्यो बुढापाकाले, त्यही हो, बर्मा गयो नि कर्मसँगै हुन्छ भने जस्तै होइन। अनि अर्को सन्जु मोक्तान जस्तै मान्छेलाई भन्न चाहन्छु, नेचर र सिग्नेचर कहिले पनि बदलिँदैन अरे के। सिग्नेचर बदल्छु भनेर हामीले बदल्छौँ नि, तर जतिसुकै बदले पनि त्यो लेखा एउटा ह्यान्डराइटिङ त्यो एक्सपर्टले चिनिहाल्छ अरे क्या। अनि नेचर गर्मी महिनामा गर्मी नै हुन्छ, जाडो महिनामा जाडो नै हुन्छ। अनि अमेरिका र अस्ट्रेलियामा जाँदैमा चाहिँ राम्रो, अनि खाडीमा जाँदै नराम्रो हुन्छ। सन्जु मोक्तान एन्ड उहाँको जस्तै सोच भएका मान्छेहरू अस्ट्रेलियामा राम्रो। अस्ट्रेलियामै ऊ अहिले एउटा गायिकाको लफडा आइरहेछ त, लोग्ने स्वास्नीको, लोग्ने स्वास्नी झगडा गर्छन्, अनि मिडियामा आएर लाइभ आएर होइन अनेकौँ नाटक देखाउँछन्, अनि हामीले त्यसमा मिलाउन खोज्यो भने हामीलाई गाली आउँछ फेरि। हालसालै आएको छैन त्यो, खै के गायिका मैले नाम बिर्सेँ, कमेन्ट गर्नु त हालसालै एउटा अस्ट्रेलियाको एउटा कमेन्ट गर्नु त, भर्खरै एउटा आएको छ नि, के अरे अस्ट्रेलियाको एउटा के समथिङ के छेत्री हो, अस्ट्रेलियामा बस्ने नेपालीहरू पनि त झगडा पर्दो रहेछ त। अमेरिकामा बस्ने नि कैयौँ मेरा साथीहरू छन्, देखाएको छु सबै। टिकटकको कुराहरू हुन्छ, अहिले पनि भने अहिले पनि भन्छु, टिकटक लाइभमा आएर अत्याधिक मुख छोडेर लाइभ आउने नेपालीहरू कुन देशमा बस्छन्? त्यसमा कमेन्ट गर्नु होला। यो भिडियो मोबाइल टिभीमा नि आउँछ है। मेरो यो फेसबुक पेज हो, यो चाहिँ मोबाइल टिभीको होइन। फलो गर्नु भएको छैन फलो गरिदिनु होला होइन, लाइक पनि गरिदिनु होला। र युट्युबमा पनि मोबाइल टिभी नै छ, युट्युबमा पनि मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। हुन त उहाँले त्यो अमेरिका र अस्ट्रेलियामा बस्ने मान्छेहरूलाई फकाउन पनि त्यस्तो भनाइ हुनसक्छ क्या। खाडीमा बस्ने नेपालीहरू थुक्क, अमेरिका र अस्ट्रेलियामा बस्ने नेपालीहरूसँग हुक्क हुक्क के लगिहाल्ला कि बिहा गरेर, केटा होस् केटी होस् होइन। अमेरिका र अस्ट्रेलिया गयो भने के के नै पाउला जस्तो के देखाएको छु हो, देखाएको छु। युरोपतिर पनि धेरै घुमेँ, अस्ट्रेलिया र अमेरिका चाहिँ गएको छैन होइन। एउटा कथा सुनाउँछु है सानो, यो लाइभ भएर टाइमको मलाई ब्यारियर छैन होइन। युट्युबको इन्टरभ्यू भए अलिकति लामो भयो भन्ने हुन्थ्यो होइन। लाइभको मेरो पहिलो लाइभ भएर म एकचोटि युरोप गएँ है। मेरो एकजना पहिलेदेखि नेपालमा चिनेको एकजना केटी थियो होइन। त्यो केटी एकदमै ए यहाँ कमेन्ट आयो, सरोज सिंह रावल, मधु रे, मधु छेत्री, मधु छेत्री, सन्जु मोक्तानजी तपाईँ जस्तै गायिका हुनुहुन्छ मधु छेत्री, उहाँ पनि होइन, उहाँको पनि सायद त्यस्तै सोच थियो होला। उहाँ पनि अस्ट्रेलिया ताकेर जानुभएको थियो, अस्ट्रेलिया ताकेर जानुभएको थियो होइन। अहिले पुरा लाइभ आएर हु हु रुँदै होइन लाइभ आइरहनु परिरहेछ। 2-3 डलरको क्रिम लगायो भनेर, 2-3 डलरको क्रिम, ए होइन 18-20 डलरको क्रिम लगायो भनेर लोग्नेले गोरु चुटाइदिएपछि उहाँ लाइभ आएको थियो। बरु खाडी मुलुकमा पछि यो कुरामा अन्तर हुन्छ, त्यो कथामा पछि सुनाउला होइन। मैले बिर्सेँ भने भन्नु है, मसँग एउटा युरोपको कथा छ, म तपाईँलाई सुनाउँछु, कमेन्ट गर्नु होला। सन्जु मोक्तान एन्ड उहाँकै जस्तो सोच भएको मान्छेलाई भन्न चाहन्छु, खाडी मुलुकमा बस्ने मान्छेहरू धेरै राम्रा, किनभने होइन उनीहरू आफ्नो स्वास्नी पाल्न, गर्लफ्रेन्ड खुसी बनाउन 55 डिग्री खाडीमा दुःख गरिरहेछन्, रगत पसिना चुहाइरहेछन्। तर अस्ट्रेलियामा बस्ने नेपालीले चाहिँ के हो त तपाईँको विचारमा? त फेरि अस्ट्रेलियामा बस्ने नेपालीहरू नराम्रो भन्न खोजेन, मेरै आफन्तहरू पनि अस्ट्रेलियामै हुनुहुन्छ। फेरि मैले एउटा उदाहरण मात्रै दिएँ। अस्ट्रेलिया ताकेर जानुभएको थियो मधु छेत्रीजी, अहिले अस्ट्रेलियाबाट लाइभ आउनु परेन। मैले अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई फोन गर्दै के भएर चाहिँ उहाँको वरिपरिका छिमेकीहरूलाई त्यहाँ अलिकति हस्तक्षेप गरे, केटा हो केटी हो भनेर होइन, मैले यहाँबाट फोन गर्नु परिरहेछ। बरु खाडीमा बस्ने नेपालीहरूले होइन तर तर पसिना चुहाएर यहाँ नेपालमा आफ्ना स्वास्नीहरूलाई होइन भने जस्तो गरेर राखिरहेछन्। तर अधिकांशको चाहिँ होइन लोग्ने खाडीमा स्वास्नी झाडीमा भन्ने त होइन मखमली मखमली भन्ने मेरो फिल्म नै छ नि। ल यहाँ यस्तो पसिना छ, म एकछिन फाइन चलाउँछु, साउन्ड अलिकति डिस्टर्ब हुनसक्छ, माइन्ड नगर्नुहोस् है। काठमाडौँमा यस्तो गर्मी छ, काठमाडौँमा यस्तो गर्मी छ, खाडीमा बस्ने नेपालीहरूलाई के भइरह होला, चाहे केटा होस् चाहे केटी होस्। म एकचोटि मलेसिया गएको थिएँ अलि 3-4 वर्ष अगाडि, त्यहाँ ल धेरै महिनै बसेँ म हिरो नम्बर 1 भन्ने मेरो फिल्म चलाउनु गएको थिएँ। त्यो मोबाइल टिभीमै छ, युट्युबमा गएर हेर्नु होला। त्यहाँ मैले देख्थेँ क्या, हामी बाहिर निस्किन नसक्ने मलेसियामा गर्मीले क्या। तर त्यहाँ फ्याक्ट्रीहरूमा नेपालीहरूको मलाई म भिजिट गर्न जान्थेँ, यति गाह्रो छ त्यहाँ है। हप्तामा 6 दिनसम्म घोटेर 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 काम गर्छन्। अनि आइतबार बिदा हुन्छ नि, बिदाको दिन जुनसुकै बार बिदा भए पनि अनि त्यहाँ रेस्टुरेन्ट नेपालीहरूकै रेस्टुरेन्टमा गएर रक्सी खाँदै दुःख पोख्थ्यो कि हामीसँग, किनभने गाह्रो छ नि। खाडीमा किन गइरहेछ? हाम्रो देशको भ्रष्टाचारी नेताहरूको कारणले। प्रजातन्त्र रे, लोकतन्त्र रे, गणतन्त्र रे, के चाहिँ भयो त? सब नेपालीहरू विदेश गएर आफ्नो परिवार छोडेर जानु बाहेक के नै पाइयो लोकतन्त्रमा? गाली गर्ने भने त्यहाँ गर्ने हो क्या?
तर के गर्नु, हामी त गरिरहेको हुन्छौँ, म त गरिरहेको हुन्छु। चोरलाई चोरै भन्ने हो, भ्रष्टाचारीलाई भ्रष्टाचारी नै भन्ने हो, डाँकालाई डाँका नै भन्ने हो, ठगलाई ठग नै भन्ने हो। तर नेपालमा फेरि एउटा अचम्म कुरो दर्शकवृन्द के छ भने होइन, नेपालमा चाहिँ जसले गर्छ पाप त्यसलाई हुँदो रहेछ फलिफाप के। मैले बारुद भन्ने फिल्ममा यो डायलग राखेको थिएँ, सम्राट सापकोटा भन्ने भिलेनले भन्छ क्या यो डायलग। नेपालमा चाहिँ त्यही रहेछ, जसले गर्छ पाप त्यसलाई फलिफाप के। अब यो सन्जु मोक्तान भन्ने मान्छे एकदमै उसलाई फलिफाप भएन, सुपर हिट। अब उहाँको अब सबै गीत चल्छ। अब पहिला एकजना नायिकाले एउटा हलमा एकजना मान्छेलाई लामालाई कुट्यो, त्यो बारेमा मैले पुरा सपोर्ट लिएर आएँ लामाको होइन। तर मैले त्यो इन्टरभ्यूमा बनाइदिएँ, अब यो हिरोइन हिट भने अहिलेको सुपर हिट। अब मैले कसको कुरा गरिरहेको छु कमेन्ट गर्नुहोस्। अनि मान्छेहरूले जहिले मलाई मेसेन्जरमा आएर दाइ यो बारेमा बोल्नु पर्यो, ऊ बारेमा बोल्नु पर्यो भनेर मेरो शुभचिन्तकहरू भन्नुहुन्छ होइन। म चाहिँ अल्छी लाग्छ के बोल्न, अल्छी लाग्छ मलाई। मिडियाका साथीहरूले पनि होइन दाइ यो बारेमा बोल्नु पर्यो, ऊ बारेमा बोल्नु पर्यो भन्छ, आमा भ्याउँदैन भनेर लगाइदिन्छु कि। बोलेर के गर्ने के, झोले झाम्टेहरू छ नि, तैँले बोलेर के ख्यासिन्छ भनेर कमेन्ट गर्छ के। मैले बोलेको कुरा छोडिदिउँ, मेरो एउटा स्ट्याटसले यहाँ के के यही महिनामा के के लफडा भइसक्यो थाहा होला नि तपाईँहरूलाई। मेरो एउटा स्ट्याटसले, फेसबुकमा राखेको स्ट्याटसले पुरा मयौँ भन्ने इन्टरनेसनल कम्पनीहरू बन्द भइसक्यो। बोल्नेको कुरा छोडिदिउँ क्या होइन, के के भएको थियो भन्ने कुरो त तपाईँहरूलाई थाहा छ। मेरो एउटा स्ट्याटसले, मैले कहीँ केही इन्टरभ्यू पनि बोलाएको थिइनँ, केही पनि गरेको थिइनँ, एउटा फेसबुकमा हालिदिएको केही लगातार स्ट्याटसको भरमा ठुल्ठुलो यहाँ पहाड फुटिसक्यो, समुद्र सुकिसकेको छ के। बोलेर के हुन्छ, तैँले बोलेर के हुन्छ भन्छ नि, बोलेरै जे पनि हुन्छ क्या। त्यसै भन्यो भने त यो अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ, यो भन्दा बोलेरै आयो, आन्दोलन गरेरै आयो होइन। तर बोल्ने भन्दैमा होइन यो खाडी मुलुकमा बस्ने नेपालीहरूलाई चाहिँ नहेपौँ होइन। किनभने होइन मैले त यहाँ विरोध गरेँ सन्जु मोक्तान एन्ड उहाँ जस्तै मान्छेहरूलाई होइन, तपाईँहरूले पनि विरोध गर्नुपर्छ क्या। नेपालमा बस्ने नेपालीहरूले चाहिँ विरोध गर्नु पर्यो, किनभने होइन त्यही खाडीमा बस्ने नेपालीहरूले गर्दाखेरि हामी नेपाली, हाम्रो नेपाल भन्न पाइरहेछौँ अहिले। नत्र त देश त बेचेर खाइसके। गिरिबन्धु भनेर आउँछ, बालुवाटार भनेर आउँछ, ललिता निवास भनेर आउँछ, बाल मन्दिर समेत बेचेर खान्छन्। बाल मन्दिर राजा, पहिलाका राजा रानीले अनाथ बाल बालिकाहरू पढोस् भनेर खोलिदिएको बाल मन्दिर समेत बेचेर खान्छन्। तर त्यही खाडीमा बस्ने नेपालीहरूले, हुन त उहाँहरू होइन आफ्नो परिवार पाल्न जानुभएको होइन, उहाँले आफ्नो परिवार मात्र होइन सिङ्गो देश पालिरहनु भएको छ, सिङ्गो देश। अनि यस्ता मान्छेहरूको नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूले विरोध गर्नै पर्छ क्या। उहाँले माफी माग्नुभयो, धन्यवाद। आज आएर मैले बोल्नुको कारण चाहिँ के भने यस्ता मान्छे अरू नआओस् भनेर। अनि मलाई यस्तै बारेमा बोल्नुपर्छ भनेर मलाई मेसेन्जरमा म्यासेज गर्ने मेरा साथीभाइहरूलाई के भन्न चाहन्छु भने होइन, तपाईँहरूले मलाई यो बारेमा बोल, ऊ बारेमा बोल भन्नुहुन्छ होइन, अनि मैले कैयौँ चिजमा गाली पनि खाइरहेको हुन्छु नि त। ए को बारेमा बोल्दाखेरि बीले त गाली गर्छ, सीको विरोध गरे पनि सीले गाली गर्छ, उसका झोले जाम्टेले। त्यो बेला तपाईँहरू आएर त्यसको मुनि खप्टिन आउनु पर्यो नि त। जय किशनले सही बोलेको थियो, त साला चाहिँ को होस्, त साला कुन चाहिँ को झोले होस् भनेर आउनु पर्यो नि त। हिजो मैले फेसबुकमा एउटा स्ट्याटस हालेको थिएँ कि नेट चलिरहेछ मेरो, ए चलिरहेछ। हिजो मैले फेसबुकमा एउटा स्ट्याटस हालेको थिएँ, एउटा केही फिल्मी पत्रकारहरूको बारेमा क्या। मैले त यो यहाँ कता गयो, उहाँले भनेको कुरो त्यही हो, त्यो बारेमा भोलि आउँछ, भोलि आउँछ। केही फिल्मी पत्रकार, केही राम्रा फिल्मी पत्रकारहरू पनि छन्, तर केही फिल्मी पत्रकारहरू चाहिँ यति घटिया छ नि। हिजो एउटा यस्तो नाटक देखाए यिनीहरूले होइन, म अझै बोल्ने भन्ने कुरा थियो होइन, थुप्रै मिडियाले मलाई फोन पनि गर्नुभएको थियो, तर होइन एक दुईजना फतौरी र एक दुईजना यो के भन्छ त्यो यो सुको कुसुलीहरूले गर्दाखेरि होइन अरू मान्छेहरूलाई किन घाटा खुवाइदिउँ, अरूलाई किन नराम्रो पारिदियो भनेर आज म चुप बस्दै हुँ होइन। तर एक दुई दिनमा त्यो बारेमा पनि बोल्छु के। केही फिल्मी पत्रकारहरूले होइन यस्तो नाटक गरेको छ नि, तिमीहरूको नाटक होइन म तिमीहरूलाई देखाउँछु के। सबको यिनीहरूले डिलिट गर्ला भनेर एक एक भिडियो मैले डाउनलोड गरेर राखिसकेँ, कम्प्युटरमा सुरक्षित छ। यिनीहरूको टाइटल, यिनीहरूको थम्बनेल, यिनीहरूको टोटल भिडियो मैले सुरक्षित राखिसकेको छु कि। यिनीहरूले मेरो अस्ति न बद्री बहादुर आउँदाखेरि होइन, यो संसारकै सबैभन्दा ठुलो फिल्म बद्री बहादुर, संसारकै सबैभन्दा ठुलो हिरो जयकिशन बसेर जस्तो बनाएको थिएँ कि। बद्री बहादुर नचल्दा आमामामा पृथ्वी नै खस्यो, धरती भास्यो जस्तो गरेको थियो कि। झन् एउटा त्यो तपस्याको नाठ हो त, तेरी म्या चिनी चियापत्ती तपस्याको नाठ हो, तँलाई पनि आउँदैछ पख, दनक आउँछ दनक। तिमीहरूको कारणले गर्दाखेरि होइन सोझा साझा मान्छेहरूलाई किन घाटा लगाइदिउँ, किन फसाइदिउँ भनेर मात्रै हो होइन। निर्माताहरू त बिचरा मुर्गा हो नि, हाम्रो नेपाली फिल्मका निर्माता त मुर्गा हो। तर होइन मेरो मनमा आइसकेको छ त्यो कुरो, त्यो आएको कुरो बाहिर आउँछ आउँछ, पब्लिकमा त ल्याउँछु ल्याउँछु, सबभन्दा पहिला त निर्माता जोगाउनु छ। यी फिल्मी पत्रकारहरू होइन तिमीहरूको होइन एक एक पोल खोलिँदैछ भाइ, प्रतीक्षा गर। झन् त्यो तपस्याको नाठोलाई त होइन यसरी रिङ्ग्याउँछु यसरी रिङ्ग्याउँछु होइन। बद्री बहादुरको बेलामा के के गरेको छस् तिमीहरूले होइन, एक एक हिसाब हुन्छ। इँटको जवाफ पत्थरले दिने मान्छे हुँ म। इँटले कसैले इँटले हान्छ भने फुलले हान्ने मान्छे होइन म। कसैले इँटले हान्छ भने ढुङ्गाले हान्छु, ढुङ्गाले हानेर पुगेन भने खुकुरीले हान्छु। म त्यो मान्छे हुँ, जडीबुटी हुँ म। चिन्नेलाई औषधि, नचिन्नेलाई झारपात होइन। त्यही हो, जति लाइभ आए पनि यस्तै हो होइन। म लाइभ टुङ्गाउन चाहन्छु, कति बेर भयो यार, धेरै बेर भयो। जसले यो लाइभ हेर्नुभयो उहाँहरूलाई एकदमै धन्यवाद। कमेन्ट गर्नुहुनेलाई पनि धन्यवाद। यदि यो लाइभ सेयर गर्नुभएको छ भने तपाईँहरूलाई पनि धन्यवाद। यो 13 जना अहिले पनि हुनुहुन्छ। यो नयाँ भएर मेरो फेसबुक लाइभमा लाइभ आयो भने त एकैचोटि 1 लाख 2 लाखले हेर्छन् मेरो है। टिकटक लाइभ आयो भने त्यस्तै हो। यो पेजमा पहिलो लाइभ थियो मेरो होइन, अहिले पनि 13 जना हेर्नु भएको छ होइन। 13 जनाले एकचोटि यो लाइभ सेयर हानिदिनुहोस् त। मोबाइल टिभी जसरी युट्युबमा एकदम फेमस छ, हाइलाइट छ होइन, यो पेजलाई पनि हाइलाइट गर्नु पर्यो। सबले यो भिडियो सेयर हानिदिनुहोस् त, एकदम जे पर्ला पर्ला सेयर हानिदिनुहोस्। झन् खाडीमा बस्ने नेपालीहरूले त झनै सेयर हान्नुहोस्। र अब जाँदा जाँदै एउटा कुरा चाहिँ भन्न चाहन्छु होइन, सन्जु मोक्तानजीले माफी मागिसक्नुभयो, अब उहाँलाई धेरै नखेदौँ होइन। मैले चाहिँ सन्जु मोक्तानलाई भन्दा पनि सन्जु मोक्तान जस्तै सोच भएका केही नेपालीहरूलाई भन्न खोजेको हुँ होइन। उनीहरू चाहिँ अमेरिका र अस्ट्रेलिया बस्ने चाहिँ भगवान्, अझ विशेष गरी केटीहरू के, सबै केटी होइन, सबै बनाएको होइन, फेरि मैले केटीहरू रिसाउनु यहाँ केटीहरूले पनि कमेन्ट आइरहेछ, केही केटीहरू अमेरिका र अस्ट्रेलियामा बस्ने भनेपछि त होइन गुणै खाउला हो त के। नेपालमा बस्ने केटाहरूले त अब केटी पाउन नि मुस्किल पर्ला जस्तो भइसक्यो है। खाडीमा बस्नेले त झन् नपाउला, तर जन्म मृत्यु र विवाह भनेको माथि नै लेखेर आएको हुन्छ। दर्शकवृन्द चिन्ता नगर्नुहोस्, कर्ममा जे लेखेको छ त्यही हुन्छ। राम्रोलाई राम्रै, राम्रो लेखेको छ नि राम्रै पर्छ, राम्रै केटी पर्छ, राम्रै केटा पर्छ। नराम्रो लेखेको छ भने नराम्रै केटी पर्छ, नराम्रै केटा पर्छ। भाग्यमा जे लेखेको छ त्यही हुन्छ होइन। तर यस्तै मान्छेको सोच हुन थाल्यो भने त खाडीमा बस्ने नेपालीहरूले त केही पनि गर्न नपाउने भयो। खाडीमा बस्ने दाजुभाइ हो, सावधान। केटीहरूलाई त तैबिसेक अलिकति सेवा सुविधा छ नेपालमा होइन। केटाहरू चाहिँ होइन खाडीमा गएपछि अब तरुनी पाउन नि मुस्किल होला है, बिहा गर्नलाई, फेरि अरू गर्नलाई होइन। त्यही भएर आवाज उठाउनु जरुरी छ। खाडीमा बस्ने पनि होइन कैयौँ नेपालीहरू मैले राम्रो देखाएको छु कि खाडीमा बसेर पनि होइन सन्जु मोक्तान टाइपका मान्छेलाई भन्न चाहन्छु होइन, अरबपति खरबपति पनि छन् है खाडीमा, फेरि याद गर्नुहोस्। दुबईमै मेरा कैयौँ साथीहरू छन् जुन अमेरिका अस्ट्रेलियामा बस्ने भन्दा पनि होइन 10 गुणा माथि गाँठवाला छन्। फेरि ल्याएर भेटाइदिए हामी साइड हान्नु पर्ला भन्ला फेरि। त्यही भएर खाडीमा बस्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुन्छ उहाँहरूलाई एकदम उच्च सम्मान छ, सल्युट छ दुवै हातको होइन। उहाँहरूले गर्दाखेरि हाम्रो देश चलिरहेछ, उहाँहरूलाई हेप्ने काम नगरौँ भन्दै आजको लाइभ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। मोबाइल टिभीको पेजलाई सबले फलो गर्नुहोला, लाइक गर्नुहोला र युट्युबमा गएर होइन, युट्युबमा गएर मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। अब लाइभ काट्ने चाहिँ कहाँबाट मैले बिर्सेँ यार, युट्युबमा चाहिँ बानी परिसक्यो के गर्नु।
विमला झपाली हान्नै पर्छ सर, हान्नै पर्छ, हान्नुपर्छ हो, हान्नुपर्छ। बोलेर के हुन्छ भन्छन्, बोलेर धेरै कुरा हुन्छ हो, बोलेन भने यस्तो हेप्छ विमलाजी। खाडीमा बस्ने नेपालीहरूलाई धेरैले हेपे, जसले देशै चलाइदिरहेछ, आफ्नो परिवारको साथमा देश नै चलाइरहेछ, उनीहरूलाई एकदम हेपिरहेछ क्या। फेरि यो भनेर फेरि मैले फेरि एउटा इन्डिङ त गर्छु भने एउटा चाहिँ भनिदिइहाल्नु। फेरि यो भनेर फेरि मैले अमेरिका अस्ट्रेलियामा बस्ने नेपालीहरू चाहिँ झुर भनेको छैन है फेरि मैले चाहिँ फेरि, किनभने अमेरिका र अस्ट्रेलियामा मेरा थुप्रै साथीभाइहरू छन्, आफन्तहरू छन् होइन। मैले भन्नु खोजेको चाहिँ अमेरिकामा बसोस्, अस्ट्रेलियामा बसोस्, क्यानाडामा बसोस्, दुबईमा बसोस्, साउदीमा बसोस्, जहाँसुकै बसोस्, इन्डियामै बसोस् किन नबसोस् होइन, सबैजना हामी नेपाली हौँ क्या। यहाँ बस्ने चाहिँ झुर, त्यहाँ बस्ने राम्रो, त्यहाँ बस्ने झुर, यहाँ बस्ने राम्रो, त्यो चाहिँ भन्नु भएन भन्ने मात्र कुरा हो। मौसमी इन्दिरा मौसमी बाई बाई रे बाई बाई। दाई उरुपको बारेमा भन्नु, उरुप के अनुप भनेको यसु मगर 100% सही हो सर, म गलत कुरा गर्दै गर्दिनँ नि यार, यो काट्ने चाहिँ कहाँ भन्ने कुरो हो क्या।